त्यसकारण म आग्रह गर्न चाहन्छु, 10-15 हजार भन्दा बढी 20,000 भोट कमसे कम त्यति अन्तरले 30,000 भोटको अन्तरले जित्नुपर्छ पुष्पकमल दाहाल प्रचण्डले। अब कतिवटा सानातिना छिमेकका कुरा हुन सक्छन्, के हुन सक्छन्, हिजोका कुरा हुन सक्छन्। मैले एउटा उसमा भनेको छु, म हिजोका कुरा गर्न चाहन्न, म हिजोका सम्झनाका कुरा गर्न चाहन्न, म आजका समस्याहरू हेरेर भोलिका कुरा गर्न चाहन्छु। सम्झनाका होइन, म सपनाका कुरा गर्न चाहन्छु। म पछाडिका कुरा होइन, अगाडिका कुरा गर्न चाहन्छु। देशलाई पछाडि फर्काउने होइन, अगाडि बढाउने कुरा गर्न चाहन्छु। यस देशको गरिबी हटाउन चाहन्छु। त्यसकारण म हाम्रा सबै साथीहरूलाई, कमरेडहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको सानो चित्त कहीँ मिस्टेक नगर्नुहोस्, कुनै प्रकारको कमी कमजोरी नराख्नुहोस्। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा सामेल भएका छौँ। राष्ट्र निर्माणको यस महाअभियानमा हामी हरेकले आफ्नो तर्फबाट यस महायज्ञमा सामेल हुनुपर्दछ र हामीले चलुवन गर्नुपर्छ। त्यो यो भोटबाट हो जसबाट हामी 5 वर्षका लागि स्थिर सरकार, त्यो स्थिर सरकार भ्रष्ट सरकार होइन, भ्रष्टाचार रोक्ने र समाप्त पार्ने सरकार, खन्चुवा सरकार होइन, देश विकास गर्ने सरकार, त्यस्तो दिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, उत्साहका साथ अगाडि बढ्नुहोस्। अब धेरै समय रहेन भन्ने कुरा हामीले बुझेका छौँ। म चितवनवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँहरूको धैर्यताका लागि धन्यवाद भन्न चाहन्छु र मैले आग्रह गरेँ तपाईँहरूलाई, म विश्वस्त छु र म आजको तपाईँहरूको उत्साह, तपाईँहरूको जनसहभागिता, तपाईँहरूको आत्मविश्वास जुन देखिरहेको छु त्यसबाट चितवन बन्यो बन्यो, किनभने हाम्रा उम्मेद्वारहरूले जित्नुभयो जित्नुभयो। म माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री र पार्टी एकता समन्वय समितिका नेता पुष्पकमल दाहाल प्रचण्डज्यूलाई बधाई भन्न चाहन्छु। अग्रिम बधाई, तपाईँले जितिसक्नु भएको छ, जनताको उत्साहले त्यो कुरा देखाएको छ। शुभकामना छ, धेरै मतको अन्तरले जित्नुहोस्। सुरेन्द्र पाण्डेजी, कृष्ण भक्तजी लगायतका सबै साथीहरू र प्रदेशका उम्मेद्वार साथीहरू सबैलाई पनि अग्रिम बधाई भन्न चाहन्छु। तपाईँहरू जितिसक्नु भएको छ, जनताले तपाईँहरूलाई जितिसकेको छ, तपाईँहरूलाई जनताले मनमा राखिसक्यो। अब धेरै धेरै शुभकामना छ, तपाईँहरू जित्नुहोस्, तपाईँहरूको कार्यकाल अत्यन्त सफलताका साथ बढोस्। म सबै चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु र अन्तमा फेरि एकपल्ट काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ताहरूलाई, वाम गठबन्धनका उम्मेद्वारहरूलाई ढुक्कले भोट हाल्नुहोस्। तपाईँहरूले हालेको भोट खेर जाँदैन, तपाईँहरूले हालेको भोटको अपेक्षा फरक पर्दैन। त्यो म यहाँ मञ्चबाट तपाईँहरूलाई भनिराखेको छु। तपाईँहरूले चाहेको कुरा हुन्छ, तपाईँहरूले विकास चाहनुभएको छ, लोकतन्त्र त्यो हुन्छ। त्यो म फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, नअल्मलिनुहोस्, नभड्किनुहोस्, भ्रममा नपर्नुहोस्, मेरो आग्रह छ। यस कार्यक्रमको आयोजना दुई हिसाबले भएको थियो, एउटा श्रद्धाञ्जली सभाको रूपमा, अर्को चुनावी सभाको रूपमा अत्यन्त भव्यताका साथ सम्पन्न भएको छ। म सबै आयोजक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेड केपी ओली। अब हामी कार्यक्रमको अन्तिममा छौँ।
आजको यो उपस्थितिले के पुष्टि गर्छ भने कमरेड प्रकाशको मृत्युले हामीलाई झन शक्तिशाली बनाएको छ। कमरेड प्रकाशको निधनले त्यो बेकार गएको छैन, त्यो व्यर्थ गएको छैन, त्यसले विजयलाई जन्माएर गएको छ। त्यसकारणले म आज यस विशेष कार्यक्रमको माध्यमबाट हाम्रो पार्टीका अध्यक्ष र कमरेड प्रकाशका पिता कमरेड प्रचण्डलाई र कमरेड प्रकाशको माता आमा कमरेड सीता दाहाललाई म सलाम गर्न चाहन्छु। उहाँहरूलाई म बधाई दिन चाहन्छु, उहाँहरूलाई म आभार प्रकट गर्न चाहन्छु। त्यस किसिमको प्रतिभालाई उहाँहरूले जन्म दिएर उहाँहरू गौरवान्वित हुनुभएको छ। उहाँहरूले यस विशिष्ट घडीमा जुन साहस, जुन धैर्य प्रदर्शन गर्नुभएको छ, त्यसले निश्चय पनि हाम्रो अभियानलाई अझ तीव्र गतिमा अगाडि बढाउनेछ। म कमरेड प्रकाशलाई यो अवसरमा हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। आजको यो विशेष कार्यक्रम सामान्य छैन। अहिले आसन्न निर्वाचन यो सामान्य निर्वाचन होइन, यो सामान्य प्रक्रिया होइन। जो आसन्न निर्वाचन जो हुन गइरहेको छ, यो विशिष्ट र एउटा ऐतिहासिक यो परिघटना हो। यो निर्वाचनमा तपाई हामी नेपालीहरूले, तपाई हामी जनताहरूले एउटा नयाँ निर्णय गर्नुपर्नेछ, एउटा नयाँ छनौट हामीले गर्नुपर्नेछ, एउटा नयाँ युगको सुरुवात भएको छ। अहिले नेपाल एउटा ऐतिहासिक युगबाट अर्को ऐतिहासिक युगमा प्रवेश गर्दैछ र यो घडीमा तपाई हामीले एउटा नयाँ निर्णय गर्नुपर्ने अवस्था आएको छ। तपाई हामी सबैको अगाडि हामी समाजवादको दिशामा अगाडि बढ्ने, समाजवादको युगमा प्रवेश गर्ने वा यही यथास्थितिमा रमाउने वा हामी हिजोको सामन्तवाद वा हिजोको राजतन्त्रतिर फर्कने। आजको निर्वाचनमा तपाई हामीले नेपाली जनताले चाहिँ यो फैसला गर्नु परेको छ। तपाई हामीलाई आजको यो ऐतिहासिक घडीमा समाजवादी क्रान्ति जो नेपालमा आफ्नो मौलिक ढङ्गले अगाडि बढ्दैछ, यसको नेतृत्व कसलाई दिने? तपाई हामीले वामपन्थीहरूलाई, नेपालका कम्युनिस्टहरूलाई समाजवादी क्रान्ति, समाजवादको निर्माण गर्ने जिम्मेवारी दिने वा अरू कसैलाई दिने वा अरू कसैले यो जिम्मेवारी लिन सक्छन्, यो फैसला गर्ने एउटा ऐतिहासिक घडीमा, एउटा ऐतिहासिक बिन्दुमा हामी उभिएका छौँ। आदरणीय जनसमुदायहरू, त्यसैले आसन्न निर्वाचन यो सामान्य निर्वाचन होइन। आज यो प्रक्रियालाई, यो ऐतिहासिक प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाई हामीले सामान्य निर्णय गरेर हुँदैन, तपाई हामीले सामान्य साहस देखाएर हुँदैन, हामीले एउटा असाधारण निर्णय गर्नुपर्ने हुन्छ। तपाई हामीले असाधारण साहसको प्रदर्शन गर्नुपर्ने हुन्छ। तपाई हामीले एउटा असाधारण विवेकको प्रदर्शन गर्नुपर्ने हुन्छ। हामी त्यस्तो अवस्थामा आइपुगेका छौँ। त्यसकारणले आजको यो जनसभा, आजको यो समारोह यो सामान्य समारोह होइन र आज सम्पन्न हुन गइरहेको आसन्न निर्वाचन पनि सामान्य होइन, यो एउटा असाधारण ऐतिहासिक प्रक्रिया हो, परिघटना हुन गइरहेको छ। भर्खरै तपाई हामीले देख्यौँ नेपालमा ठुलो ऐतिहासिक एउटा असाधारण परिघटना भएको छ, जुन परिघटनाले आज सिङ्गो संसारलाई हल्लाएको छ, सिङ्गो नेपाललाई हल्लाएको छ। प्रतिक्रियावादी शक्तिहरू, जनताका बैरीहरूमा ठुलो वज्रपात, ठुलो कतिपयले भन्ने गर्छन् कि 10 हेक्टरको भूकम्प आएको छ। त्यो परिघटना भनेको आज नेपालका वामपन्थीहरू, नेपालका क्रान्तिकारीहरू, नेपालका देशभक्तहरू, नेपालका जनवादी शक्तिहरू, नेपालका कम्युनिस्टहरू अब एक हुनुपर्छ। अब नेपालमा एउटै कम्युनिस्ट पार्टीको निर्माण गर्नुपर्छ। अब पुराना टुटे फुटेका विभाजित कम्युनिस्ट पार्टीले आजको ऐतिहासिक प्रक्रियालाई अगाडि बढाउन सक्दैन। विभाजित कम्युनिस्टहरूले, वामपन्थीहरूले समाजवादको निर्माण गर्न सक्दैनन्। विभाजित कम्युनिस्टहरूले यो देशलाई समृद्ध बनाउन सक्दैनन्। विभाजित वामपन्थीहरूले यो देशलाई एउटा राजनीतिक स्थिरता दिन सक्दैनन्।
यो देशको स्वाधीनतालाई अरू कुनै पनि राजनीतिक शक्तिले चाहिँ बचाउन सक्दैन। यो देशको चाहिँ स्वाधीनतालाई चाहिँ त्यसको पूर्णतासम्म चाहिँ पुर्याउन सक्दैन। हामी माथि जुन असमान सन्धि सम्झौताहरू लादिएका छन्, जो बाह्य चाहिँ हस्तक्षेपहरू जो भइरहेको छ, भएका छन्, त्यसको प्रतिरोध अरू कुनै पनि राजनीतिक शक्तिले गर्न सक्दैन, गर्न सकेनन्। त्यो केवल नेपालका वामपन्थीहरूले, नेपालका कम्युनिस्टहरूले मात्रै नेपालको राष्ट्रिय अस्मिताको, राष्ट्रिय स्वाभिमानको रक्षा गर्न सक्छन्। त्यसकारणले आज वामपन्थीहरूको, सबै देशभक्तहरूको, सबै जनवादी शक्तिहरूको एकता आज अपरिहार्य आवश्यकता बनेको छ र यो एकता आज वामपन्थी गठबन्धनको रूपमा प्रकट भएको छ र निकट भविष्यमा यो एउटा कम्युनिस्ट पार्टी नेपालको सर्वहारा वर्गको
यो खिच्देऊ त, यो खिच्देऊ। म अर्को मोबाइल लिएर आउँछु, म अर्को मोबाइल लिएर आउँछु। ल हान है, अलि माथि माथिबाट हान है, उठेर हान है।
अहिले सम्बोधनको क्रममा माओवादीका वरिष्ठ नेता रामबहादुर थापा बादल हुनुहुन्छ।
अग्रजस्ताको रूपमा चाहिँ त्यो प्रकट हुनेछ। एउटा नयाँ पार्टीको जन्म हुनेछ र त्यो नयाँ पार्टीले,
नामै भन न,
भनिसक्यो नि
त्यो कम्युनिस्ट पार्टीले, त्यो वामपन्थी पार्टीले, त्यो
म सौरा अनलाइन टिमको छु भनेर भन न।
के अरे
देशभक्त पार्टीले समाजवादको निर्माण गर्नेछ।
म सौरा अनलाइन कर्मी फलानु बोलिरहेको छु भनेर।
त्यही पार्टीले
फलानु को नि फलानु को।
नेपालमा एउटा समृद्धि ल्याउनेछ।
यसपछिको सम्बोधन भने कमरेड केपी शर्मा ओलीको हुनेछ।
नेपाललाई 21औं शताब्दीमा अब आउने चाहिँ 1-2 दशकभित्र नेपाललाई एउटा विकसित मुलुकको स्थानमा त्यसलाई स्थापित गर्नेछ। अपमानित उपेक्षित नेपालीहरूलाई एउटा सम्मानित जीवन दिनेछ।
पुष्पकमल दाहालले सम्बोधन नगर्ने भएपछि चितवनका पूर्व रक्षा मन्त्री रामबहादुर थापा बादल अहिले सम्बोधनको क्रममा हुनुहुन्छ।
विदेशमा गएका युवा युवतीहरू जो लाखौंको संख्यामा अहिले आफ्नो गाउँ छोडेर विदेशिन बाध्य छन्, तिनीहरूलाई यो देशमा नै उनीहरूले सम्मान पाउनेछन्। र यो 21औं शताब्दीमा नेपालीहरू विदेश जाँदा अथवा कहीँ पनि जाँदाखेरि जो अपमानित हुने गरेका छन्, नेपाल कम्युनिस्ट पार्टी एउटा नयाँ पार्टीले उनीहरूलाई त्यो सम्मान दिनेछ, त्यो गौरव
खोज्नु के खोज्नु भनेको
ल म खोज्छु, यहाँ पर न।
प्रदान गर्नेछ। त्यसकारणले आज जो परिघटना घटेको छ, तपाईँ हामीले देखिरहेका छौँ कि त्यसले प्रतिक्रियावादीहरूमा ठुलो भूकम्प पैदा गरेको छ, ठुलो आतंक पैदा
यो को रहेछ र दिपु? यो को रहेछ र?
के अरे
गरेको छ र त्यो
को रहेछन् र
को
आतंक एउटा षड्यन्त्रको रूपमा प्रकट
यो अहिले गएको?
पहिलो पोस्ट र सौरा अनलाइनको पत्रकार हो क्या?
भइरहेको छ। तपाईँ हामीले देखिरहेका छौँ अहिले यो निर्वाचनको क्रममा थुप्रै परिघटनाहरू तपाईँ हामीले
अनि यसले तिमीलाई के नपोस्ट गर भनेको? तिमीलाई पोस्ट नगर भन्थ्यो नि,
पैसा दिन्छु गर्थ्यो भनेको क्या?
सुनिरहेका छौँ, हामीले देखिरहेका छौँ। त्यो भनेको
मतलब
के मेरो तिम्रो लग आउट गरेर मेरो त्यो पेज हालेर गरिदेऊ भनेको क्या?
अहिले प्रतिगामी शक्तिहरू वामपन्थीहरूको यो विजय अभियानलाई कसरी रोक्ने, कसरी यो निर्वाचनलाई
कति पैसा दिन्छु भन्थे?
1000 दिनुपर्छ दाइ भनेको,
बिथोल्ने, यसलाई सार्ने
कति
1000 दिनुपर्छ होला भनेको।
के भन्थ्यो?
टार्ने त्यो षड्यन्त्रमा लागिरहेका छन्। तपाईँ हामीले यो देखिरहेका छौँ। त्यसकारण यो किन यस्तो भइरहेको छ? किनभने नेपालमा एउटा असाधारण परिघटना घटेको छ, त्यसको प्रतिक्रियाको रूपमा त्यो अहिले यी षड्यन्त्रहरू भइरहेका
दाइ मेरो पैसा छिटिने भयो यार,
अहिले हालौँला कि गएर
छन्।
ठुलो पैसा
त्यसकारणले यो आजको यो विशेष कार्यक्रमको माध्यमबाट तपाईँ हामीले यी सबै षड्यन्त्रहरूको विरुद्ध जुझ्ने, यी षड्यन्त्रहरूलाई चिर्ने एउटा
आएपछि म हालौँला भयो नि तिमीलाई। सुन्नु भयो यो होइन,
माथिको
प्रतिबद्धता पनि चाहिँ हामीले चाहिँ गर्न जरुरी छ। किनभने जुन बाटोमा हामी अगाडि बढिरहेका छौँ त्यो बाटो सरल छैन।
यत्रो 2 महिना चलाउने भनेर लिएको क्याको।
जुन लक्ष्य हामीले अगाडि सारेका छौँ, समाजवादको निर्माण गर्ने, नेपालमा एउटा स्थिर सरकारको चाहिँ स्थापना गर्ने, नेपाललाई आउने 1-1.5 दशकभित्र समृद्ध र एउटा आधुनिक नेपालमा स्थापित गर्ने, त्यो स्थान यसलाई दिलाउने जो हामीले सङ्कल्प गरेका छौँ, यसको निम्ति चाहिँ हामीले एउटा असाधारण विवेक प्रदर्शन गर्न जरुरी छ।
कहाँबाट लगआउट गर्ने, कहाँबाट लगआउट गर्ने, कहाँबाट यो लगआउट गर्ने कहाँबाट,
र आसन्न निर्वाचनमा तपाईँ हामीले एउटा असाधारण निर्णय गर्नुपर्नेछ कि हामीले समाजवादको पक्षमा उभिने वामपन्थी उम्मेदवारहरूलाई विजय बनाउने वा त्यसको विरुद्धमा उभिने यथास्थितिवादीहरू, पुनरुत्थानवादीहरूलाई चाहिँ हामीले चाहिँ विजय बनाउने।
लगआउट गर्ने
यो निर्णय तपाईँ हामी चितवनका जनताले मात्र होइन, आज सिङ्गो नेपाली जनताहरूले एउटा असाधारण निर्णय गर्नुपर्ने बिन्दुमा हामी आइपुगेका छौँ। र हामीलाई विश्वास छ, इतिहासका परिघटनाहरूले, इतिहासका तथ्यहरूले के साबित गर्दै आएका छन् भने नेपाली जनताले जहिले पनि ऐतिहासिक मोडहरूमा सही निर्णय गरेका छन् र उनीहरूले इतिहासको अग्रगामी यात्रा, अग्रगामी मिसनको जिम्मेवारी वामपन्थीहरूलाई दिने गरेका छन्।
यसरी प्रकाशको नि फोटो आउने रहेछ भयो।
तपाईँ हामीलाई थाहा छ, नेपालमा 2/3 भन्दा बढी जनमत वामपन्थीहरूको छ। तर हामीलाई यो पनि हामीले बिर्सन हुँदैन, नेपालमा
हो कि
ए धेरै भएर होला,
2/3 भन्दा बढी वामपन्थी जनमत
फेरि अड्क्यो।
नहल्लाउ न नहल्लाउ,
हुँदाहुँदै पनि नेपालमा जहिले पनि राजनैतिक सत्तामा शासनको जिम्मेवारी नेतृत्व चाहिँ गैर वामपन्थीहरू, प्रतिक्रियावादी, यथास्थितिवादीहरूले चाहिँ उनीहरूले हत्याउने गरेका छन्।
ती तिनवटा मोबाइल चलाउँथ्यो
नेपालमा 2/3 भन्दा बढी जनमत यहाँ वामपन्थीहरूको हुँदाहुँदै पनि जहिले पनि नेपालमा गैर वामपन्थीहरूको सरकार बन्ने र त्यो जहिले पनि अस्थिर भइराख्ने एउटा राजनीतिक
मेरोमा सब मोबाइलको भाइरस आउने भयो।